कति छ तिम्रो नानी?
मेरो तिनजना छ नि छोरीहरू।
ए, छोरी छोरी?
अँ, तिनजना।
ए, कहाँ माइत?
माथि चिम्पुला ढानी। अँ। कति वर्ष पुग्नुभयो कोमा त?
म?
अँ।
90 साल असारको कति पुग्दैछु।
90 साल। अनि अहिले त 90 भनेपछि असार गर्ने ठ्याक्कै 90 वर्षै पुग्नुभयो नि।
हो। आँखा देख्दिनँ, मान्छे चिन्दिनँ, कान सुन्दिनँ।
ठिक छ त, सुनिरहनु भएको छ त अनि बोलिरहनु भएको छ त।
के गर्नु? चिम्फुला भने त हाम्रो नातिनी बुहारी पनि माथि नै हो नि त।
को, कुन चाहिँ बुहारी? कुन बुहारी?
ऊ रमेशको बुढी।
अँ, ऊ र म दिदी बहिनी।
हो?
अँ।
के छ अर्को?
म दावा सावा होइन? ऊ सुकिता बुङ छ नि, उसको कोमा र दावा सावामा। म पनि दावा सावा भनेपछि नानाको माउली चाहिँ म परेँ।
उसको दिदी बहिनी?
अँ, त्यहाँ म उसको बहिनी।
ऊ दिदी रहेछ।
अँ, ऊ दिदी।
रहेछ। ए, के गर्दैछ, आउँदैन पनि।
उनीहरू के मकै भाँच्नु धमाधम कोमा।
अचेल त होइन, पानी आउँदैछ के, घाम लाग्दा आउँदैन।
अँ, कोमा बारी पनि खन्नुहुन्छ? बारी पनि खन्नुहुन्छ?
के?
बारी खन्नु सक्नुहुन्छ?
के सक्नु?
सक्नुहुन्न?
सक्दिनँ नि।
के के गर्नुहुन्छ? घाँस काट्नुहुन्छ?
के न के नि, बस्यो, खायो, सुत्यो।
होइन होला। अनि के भन्छ, खेताला जानुहुन्छ अरे भन्ने सुन्थेँ त।
होइन, के को हुन्छ खेताला? मेरो खुट्टा हुँदैन, कान सुन्दिनँ, आँखा देख्दिनँ, के को? सुत्यो, बस्यो, खायो, उठ्यो, यसो हग्नु मुत्नु गयो, त्यति।
ठिक छ त, त्यति पनि हुनुहुन्छ र पो त हौ अनि कोमा।
के को लौरोसित त्यो पनि।
ठिक छ।
अन्त के?
अनि कता जानुभयो बाङ्गा छुन चाहिँ?
खै कोनि कतातिर गयो, सुत्दै थिएँ।
ए, कमल के गर्दै हुनुहुन्छ?
कमल चाहिँ।
अनि गाडीमा जानु भएन कि क्या हो तपाईँ चाहिँ?
अनि
म तल दुर्गा अङ्कलको समूहमा पुगेर आएको नि। अनि यहाँ कोमालाई देखेर बोलाइराख्नु पऱ्यो नि त।
ए, चिम्फुलाकोहरू पनि यता सिमसारा आइपुग्यौ नि।
हो नि कोमा, आइपुग्यो नि।
तिम्रो त दुईजना छ नि पनातीहरू मेरो, त्यो रमेशको।
अँ, एकजना पनाती होला।
कत्रो भयो। ए, खेप भन्छ, सानो यत्रो हुँदा छोरी ल्याएको थियो पनातिनी।
अँ।
के गर्नु? त्यहाँदेखि आएकै छैन।
अहिले पनाती। अहिलेको चाहिँ पनाती, पहिलाको पनातिनी।
पनातिनी अहिलेको।
उनीहरू पनि धर्म काममा के वस्तु भाउले हिँडडुल गर्न पाउँदैन त्यत्तिकै।
कति छ बच्चाहरू?
मेरो वस्तु? तिनवटा छ नि, तिनवटा।
भैँसी गाई होला।
अँ, गाई दुई माउ, भैँसी एक माउ नि कोमा।
रमेशको पनि कति छ, खोइ आउँदैन, बोल्दैन पनि।
ऊ त दुई माउ होला नि, एक माउ भैँसी, एक माउ गाई रमेशको।
एक माउ भैँसी र एक माउ गाई।
अँ। अब जान्छु कोमा। हेन के बोलाइराख्नु भनेर आएको पो त हौ कोमा।
तातो पानी पनि पकाइन।
होस्, होस् कोमा, होस्, भोलि पर्सि आउँछु नि।
सक्दै छुइनँ के हो।
ठिक छ त।
अनि अन्तरे पनि के गर्दैछ अचेल त? आएको छैन, 2-4 दिन भयो।
ए, उहाँहरू त्यत्तिकै अहिले घरतिरै के।
4-5 दिन भयो होला, अन्तरे पनि नआएको।
ए।
अनि के गर्नु, बस्यो खायो।
त्यो सक्दिनँ त।
ठिक छ त। अब पहिल्यै गरिसक्नुभयो नि सक्ने जति सबै।
अब सकेको गर्नु सक्दिनँ।
हिउँदमा त सक्नुहुन्छ नि, अहिले बर्खामा पो चिप्लो भएर त हिउँदमा त गर्नुहुन्छ नि।
कान सुन्दिनँ, आँखा देख्दिनँ, मान्छे चिन्दिनँ के।
ठिक छ त। ल जान्छु ल कोमा।
ल जा त।
बस्नु है ल।
ल।
अँ।